सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा जो भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, बुवै सम्पर्क विहीन भएको आज 41 वर्ष भयो। बुवाको बारेमा उहाँहरूले केही बुझ्न पाउनु भएको छैन। बुवा खोज्न आदरणीय दीपक भुजेल दाई, हजुरको नाम दीपक भुजेल, खोज्न धेरै प्रयत्न गर्नुभयो। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि बुवाको अत्तो पत्तो छैन। कतै भेटिनुहुन्छ कि, कतै परिवार बनाएर अर्को घर बनाएर बस्नु भएको छ कि, कतै बुवाको अर्को छोराछोरी परिवार छ कि, कतै हुनुहुन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। नमस्कार दाई, हजुरको शुभ नाम?
मेरो नाम दीपक भुजेल, घर स्याङ्जा जिल्ला टक्सर गाविस वार्ड नम्बर 4, हाल चाहिँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6।
दीपक भुजेल। घर कहाँ हो? बुवाको नाम?
बुवाको नाम मनबहादुर भुजेल, तर इन्डिया आर्मीमा भर्ती हुँदाखेरि चाहिँ मनबहादुर गुरुङ भनेर लेखाउनु छ, सबै डकुमेन्टमा त्यही छ।
मनबहादुर गुरुङ।
मनबहादुर गुरुङ 91870 9 आसाम राइफलको मनबहादुर गुरुङ भनेर डकुमेन्टमा त्यही छ।
हजुर बुवा हराउँदा कति वर्ष हुनुहुन्थ्यो
म बुवा हराउँदा म 4 वर्षको थिएँ, जम्मा 4 वर्षको थिएँ।
जम्मा? आमाको नाम?
आमाको नाम प्रीतिमाया भुजेल।
प्रीतिमा भुजेल। हुनुहुन्छ कि हुनुहुन्न आमा?
आमा हुनुहुन्छ, अहिले पनि घरमै हुनुहुन्छ।
केही भन्न चाहनुहुन्छ? बुवा कतै परिवार बनाएर बसेको भए के थियो बुवाको स्वभाव त्यतिखेर? आमालाई केही थाहा थियो अरे? हजुरलाई थाहा नभए आमालाई थाहा होला नि त बुवा हराएको यस्तो कुराहरू।
आमालाई थाहा छ, कान्छी श्रीमती बिहे गरेर आसाममा हुँदाखेरि नै बिहे गर्नुभएको, 9 आसाम राइफलमा हुँदाखेरि त्यो क्यामिन भन्ने ठाउँमा बिहे गरेर दुईवटा छोरी हुनुहुन्छ अरे कान्छी आमातर्फ आमाले भन्नुभएको।
कान्छी आमाको नाम थाहा छ?
कान्छी आमाको नाम थाहा छैन, राईनी हो भनेर भन्नुभएको आमाले। दुईवटा छोरी हुनुहुन्छ अरे। अब बाउ अब मरेको हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, त्यो अत्तो पत्तो भएन। त्यो चाहिँ हामीलाई के भयो भने त्यो थाहा भइदिएदेखि राम्रो हुन्थ्यो। अब उहाँको कान्छी आमातर्फको छोरीहरू छोराहरू कोही पनि हुनुहुन्छ भने सम्पर्कमा आइदिएर के कस्तो हालतमा बसेछन्, दुःख पाएर बसेछन् कि गरिब सुखै पाएर बसेछन् कि, उनीहरू कन्ट्याक्टमा आएर यसरी बसेछौँ भनेर भनिदिएदेखि राम्रो हुने।
कति वर्षको पुग्नुभयो बुवा अहिले?
बुवा लगभग लगभग 88-89 वर्षको हुनुभयो।
कति वर्षको हुनुहुन्थ्यो हराउँदा?
हराउँदा ठ्याक्कै थाहा भएन, 44-45 वर्षको हुनुहुन्थ्यो।
हराउँदै भनेपछि अहिले 88 वर्षको पुग्ने बेला भइसक्यो।
हजुर, भइसक्यो,
जीवित हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन।
थाहा छैन।
बुवा नभए नि त्यो परिवार भेट्न हजुरलाई मन छ।
हजुर, परिवार चाहिँ सम्पर्कमा आइदिए पनि राम्रै हो।
कान्छी आमातिर उतातिर परिवारको होइन बहिनीहरू,
कान्छी आमाको हजुर छोराछोरी बहिनीहरू सम्पर्कमा आए पनि राम्रै हो, किनभने बाउ पनि एक्लै हो, म पनि एक्लै हो, बाजे पनि एक्लै हुनुहुन्थ्यो। अब त्यो हुँदाखेरि हाम्रो त पछि गएर मेरो पनि छोरा एक्लै छ, बाउतिर कान्छी आमातर्फको छोराहरू भए पनि त सन्तान त छन् भन्ने हुन्थ्यो नि त। त्यो पनि नहुने स्थिति आउने हो कि पछि गएर भन्ने कुरा भएको छ।
एकदमै उहाँको कुरा म आफ्नो परिवार चिन्न चाहन्छु। बुवालाई बुवा हुनुहुन्न या हुनुहुन्छ थाहा छैन, 88-89 वर्षको पुग्नुभयो, कान्छी आमा बिहा गरेको कुरा पक्का हो। उता भएका बहिनीहरू पनि हामीसँग सम्पर्कमा आइदिनु, बोलुन्, चिन्जान गरून्, हामी पनि चिन्जान गर्न चाहन्छौँ, एउटा परिवार जोडिन चाहन्छौँ भनेर आदरणीय दाई आउनु भएको छ। उहाँको विशाल हृदयले आज आफ्नो परिवार जोड्न खोजिरहेको छ। बुवाले हिजो दुइटै परिवार बिहा गरे पनि केही बिग्रिया छैन, हामी त्यो बहिनीहरूलाई आफ्नो बहिनी बनाउन चाहन्छौँ, एउटा घर हुन भन्छौँ चाहन्छौँ भनेर आउनु भएको छ। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँ बुवाको परिवारलाई चिन्नुहुन्छ, देख्नुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। हजुरले केही भन्नुहुन्छ?
अब भन्न त हजुरको मिडिया मार्फत यो समाचार, यो म्यासेज अब उहाँहरू थियौँ, उहाँहरूसम्म पुग्यो भने सम्पर्कमा आइदिनुहोस्। जे जस्तो तरिकाले बस्नुभयो, अब हजुरहरू आफ्नै तरिकाले बस्नु होला, हामी आफ्नै तरिकाले बसौँ होला। तैपनि मेरो पनि यसरी भाइ बहिनीहरू छन्, दिदीबहिनीहरू छन् भन्ने एउटा माध्यम हुन्थ्यो भन्ने मात्रै हो सर, यति हो।
हुन्छ, म बुझ्छु। के नाम भन्नुभयो बुवाको?
बुवाको मनबहादुर भुजेल हो, तर गुरुङ भर्ती हुँदाखेरि गुरुङ।
उता गुरुङ, मनबहादुर भुजेल यता गुरुङ भर्ती हुँदा गुरुङ हो। कहीँ कतै मनबहादुर भुजेल गुरुङलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि, उहाँहरूको परिवारलाई भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हामीले आशा छ यो पनि एउटा सफलताका रूपमा यो परिवारलाई खुसी दिनेछौँ। नमस्कार।